ओम शान्ति। आज 2081 मंसिर 2 गते आइतबार, तदनुसार 17 नोभेम्बर 2024 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 30 नोभेम्बर 2002। मुख्य पोइन्टमा रिटर्न शब्दको स्मृतिद्वारा, रिटर्न शब्दको स्मृतिद्वारा समान बन र रिटर्न जर्नीको स्मृति स्वरूप बन। रिटर्न जर्नीको स्मृति स्वरूप बन। त बाबा सम्झाउनुहुन्छ हैन, अब हामी फर्किएर जानु छ। रिटर्न शब्दको यादद्वारा, स्मृतिद्वारा बाबा जस्तै बन र रिटर्न जर्नीको स्मृति स्वरूप बन। र सम्पूर्ण सम्पन्न बनेर अब हामी आफ्नो घर फिर्ता जानु छ। यसलाई हैन स्वरूपमा ल्याऊ। आज बापदादा आफ्ना चारैतिरका दिल तख्त नसिन, भिरकुटी तख्त नसिन, विश्वराज्य तख्त नसिन, स्वराज्य अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। बाबा चारैतर्फका दिल तख्त नसिन, भिरकुटी तख्त नसिन, विश्वराज्य तख्त नसिन र स्वराज्य अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। परमात्मा दिल तख्त सारा कल्पमा अहिले तिमी सिकिलदे प्रिय बच्चाहरूलाई मात्र प्राप्त हुन्छ। भगवानको दिल रूपी आसन हैन संगम युगमा थोरै हामी प्रिय बच्चाहरूलाई मात्र प्राप्त हुन्छ। भिरकुटीको तख्त त सबै आत्माहरूको छ र परमात्मा दिल तख्त ब्राह्मण आत्माहरू बाहेक अरू कसैलाई प्राप्त हुँदैन। यही दिल तख्तले नै विश्वको तख्त दिलाउँदछ। भगवानको दिलमा बस्न सक्ने आत्मा नै विश्व राज्यको सिंहासनमा बस्न सक्छ। वर्तमान समयमा स्वराज्य अधिकारी हो। स्वराज्य तिम्रो जन्मको अधिकार हो। आफूलाई यस्तो स्वराज्य अधिकारी अनुभव गर्छौ? दिलमा यो दृढ संकल्प छ, हाम्रो यस जन्मसिद्ध अधिकारलाई कसैले खोस्न सक्दैन। हैन बाबा भन्नुहुन्छ, ब्राह्मण अर्थात् आत्मा राजा बनेर सबै कर्म इन्द्रियहरूलाई चलाउन सक्ने स्वराज्य अधिकारी। तिम्रो यो अधिकारलाई अरू कसैले पनि खोस्न सक्दैन। साथसाथै यो पनि रुहानी नशा होस्, हामी परमात्मा दिल तख्त नसिन पनि हौँ। मानव जीवनमा तनमा पनि विशेष दिलकै महानता गायन गरिन्छ। दिल रोकियो भने जीवन समाप्त हैन, हृदयको ढुकढुकी रोकियो भने जीवन समाप्त। त यहाँ पनि हाम्रो जीवनमा पनि दिलको धेरै ठुलो महत्त्व छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी भगवानको दिलमा बस्न योग्य बन, यो तिम्रो अधिकार हो हैन। वर्तमानमा संगम युगमा भगवानको दिलमा बस, भविष्यमा राज्य सिंहासनमा बस्नेछौ। त्यस्तै अत्याधिक छ। त्यस्तै आध्यात्मिक जीवनमा पनि दिल तख्तको धेरै महत्त्व छ। जो दिल तख्त नसिन छन् तिनै आत्माहरूको विश्वमा विशेष आत्माको रूपमा गायन गरिन्छ। तिनै आत्माहरू भक्तहरूका लागि मालाको दानाको रूपमा याद गरिन्छ। भक्तले हैन विशेष मुख्य देवी या देवताहरूको याद स्वरूप माला जप्ने गर्दछन्।
त्यसपछि बाबा भन्नुहुन्छ, जो विशेष आत्मा जसले भगवानको दिल जित्न सक्यो, तिनै विशेष आत्माहरू भक्तहरूको लागि महान छन्, पूजनीय छन् र मालाको दानाको स्वरूपमा उनीहरूले जप्दछन्। तिनै आत्माहरू करोडौँमा कोही, कोहीमा पनि कोही भनी गायन गरिन्छ। कोटो में कोही, कोही में भी कोही, करोडौँमा एक दुई यसरी गायन गरिन्छ। त्यसो भए ती को हुन्? तिमीहरू हौ, पाण्डव पनि हौ, माताहरू पनि हौ, हैन? सबैले हात हल्लाइरहेका छन् जब बाबाले यसरी सोध्नुहुन्छ। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, कहिलेकाहीँ दिल तख्त छोडेर देहरूपी माटोसँग किन दिल लगाउँछौ? फेरि बाबा सोध्नुभयो, हैन? भिरकुटी तख्तमा आत्मा विराजमान छ। हामी पहिला भिरकुटी रूपी तख्तमा आत्मा स्मृतिमा रहेर शिव बाबाको याद गर्न छोडेर हैन फेरि यही देहको अभिमानमा या भानमा किन आउँछौ? यो शरीर त माटो हो भन्नुहुन्छ बाबा। देहरूपी माटोसँग किन दिल लगाउँछौ? देह माटो हो। प्यारा बच्चाहरूले कहिले माटोमा पाइला राख्दैनन्, सदा तख्तमा, गोदीमा वा अतीन्द्रिय सुखको झुलामा झुल्छन्। जसरी कुनै धनाढ्यको सन्तान छन्, राजाको बच्चाहरू राजकुमार राजकुमारी छन् भने उनीहरूलाई माटोमा खेल्न दिन्छन् त? दिँदैनन्, हैन? सधैँभरि उनीहरू गलैँचामा हुन्छन् या कि त गोदमा हुन्छन् कि त झुलामा हुन्छन्, हैन? त राजकुमार राजकुमारी छ या एकदम धनी व्यक्तिको बच्चा छ भने उसलाई हुर्किने तरिका पनि कस्तो हुन्छ? त्यसै अनुसार हुन्छ। त बाबा भन्नुहुन्छ, तिमी परमात्माका अति प्रिय बच्चाहरू हैन माटोमा किन जान्छौ? माटो अर्थात् शरीरको अभिमान, शरीरको भान, हैन? देह अभिमानमा आयौ मान माटोसँग खेल्यौ, माटोसँग खेल्यौ भने त तिम्रो श्रृङ्गार बिग्रिन्छ, फेरि तिमी नराम्रो हुन्छौ। सधैँभरि तख्तमा बस, गोदमा वा अतीन्द्रिय सुखको झुलामा झुल्दछन्। तिमीहरूका लागि बाप दादाले भिन्न भिन्न झुला दिनुभएको छ। कहिले सुखको झुलामा झुल, कहिले खुसीको झुलामा झुल, कहिले आनन्दमय झुलामा झुल। आज बाप दादाले यस्ता श्रेष्ठ बच्चाहरूलाई देखिरहनु भएको थियो। श्री बाबाले हामीलाई धेरै सम्मान दिनुभएको छ, जसलाई याद गर अनि त्यसैको अनुभव गर, अर्थात् झुलामा झुला। कहिले सुख स्वरूपको अनुभवमा, कहिले शान्ति स्वरूपको अनुभवमा, कहिले आनन्द स्वरूपको हैन झुलामा तिमी झुल। बाबाले आज यति श्रेष्ठ आत्माहरूलाई देखिरहनु भएको छ। कसरी नसाले झुलामा झुलिरहेका छन्, झुलिरहन्छौ, झुल्छौ, माटोमा त जाँदैनौ। आत्मस्मृति, सोमान, बाबाको याद हैन यो छोडेर देहभान रूपी माटोमा खेल्न त जाँदैनौ। कहिलेकाहीँ माटोमा पाइला राख्ने दिल हुन्छ र? किनकि 63 जन्म माटोमै पाइला राख्यौ, माटोसँगै खेल्यौ, अहिले त माटोसँग खेल्दैनौ नि? फेरि सोध्नुहुन्छ बा। 63 जन्मसम्म देहभानमै तिम्रो समय गयो, खेल खेल्यौ, शरीर लिनु छोड्नु, त्यही शरीरको अभिमानमा जीवन बिताउनु, त्यसै अनुसार कर्म गर्नु अनि मोइलो हुनु, यसरी तिम्रो 63 जन्म बित्यो। अब ब्राह्मण जन्म हैन हिरा मोती रतन ज्ञानका ती अमूल्य रत्नहरूसँग झुल्न छोडेर माटोसँग त जाँदैनौ नि? बाबा सोध्नुभयो। बुद्धि देह भानतर्फ जान्छ कि जाँदैन? जान्छ। कहिलेकाहीँ माटोमा पाइला जान्छ कि जाँदैन? फेरि सोध्नुहुन्छ। हैन, कहिलेकाहीँ हैन, माटोमा पाइला जान्छ कि जाँदैन? कहिलेकाहीँ गइहाल्छ। देहभान पनि माटोमा पाइला राख्नु हो, देह अभिमान त धेरै गहिरो माटोमा पाइला राख्नु हो। शरीरको भान छ भने तिमी माटोमा खेल्न गयौ, शरीरको अभिमान छ भने तिमी दलदलमा फस्यौ। जस्तो दलदल हुन्छ नि गहिरो, जहाँ हाम्रो हैन खुट्टा फसेपछि निकाल्नै सकिँदैन, त्यहीँ फसिन्छ। त्यस्तै देहको अभिमानमा आयौ भने हैन शरीरको अभिमानले तिमीलाई दलदलमा फसाइदिन्छ। तर देहभान अर्थात् बडी कन्सियसनेस, यो पनि माटो हो। म शरीर हो भनेर सम्झिनु पनि, आफूलाई आत्मा बिर्सिएर शरीर सम्झिनु पनि माटो हो। तर शरीरकै अभिमानमा आउनु दलदल हो। दलदलमा त छैनौ भन्नुहुन्छ बाबा। जति सङ्गमको समयमा ज्यादा भन्दा ज्यादा तख्त नसिन हुनेछौ, त्यति नै आधा कल्प सूर्यवंशको राजधानीमा र चन्द्रवंशमा पनि सूर्यवंशको राज्य घरानामा हुनेछौ। यदि अहिले सङ्गममा कहिलेकाहीँ तख्त नसिन भयो भने सूर्यवंशको रोयल फ्यामिलीमा त्यति नै थोरै समय हुनेछ। हैन, सतयुगको राज खानदानभित्र, राजघरानाभित्र तब मात्र तिम्रो जन्म हुनेछ जब तिमी सङ्गम युगमा लामो समय परमात्मा दिल तख्त नसिन बन्नेछौ। यदि तिमी थोरै समय मात्रै परमात्माको दिल तख्त नसिन बन्यौ भने राज खानदानभित्र थोरै समय मात्रै रहनेछौ। अब त्यो पनि बनेन भने त राजपरिवारभित्र जन्म हुने छैन, ऊ प्रजा बन्ने भयो। तख्त नसिन चाहे टर्न बाई टर्न हुनेछन्, तर रोयल फ्यामिली राज्य घरानाका आत्माहरूको सदा सम्बन्धमा हुनेछन्। त्यसैले चेक गर, सङ्गमयुगको आदि समयदेखि अबसम्म चाहे 10 वर्ष पुगेका हौ, चाहे 50, चाहे 66 वर्ष पुगेका हौ, तर जहिलेदेखि ब्राह्मण बन्यौ तब आदिदेखि अहिलेसम्म कति समय दिल तख्त नसिन स्वराज्य तख्त नसिन रह्यौ। बाबुले यो महावाक्य 2002 मा चलाउनु भएको हो हैन। त्यति बेला बाबुले भन्नुभयो, यदि कोही 10 वर्ष पुगेका छौ ज्ञानमा चलेको, कसैको 50 वर्ष पुग्यो, कसैको 66 वर्ष पुग्यो हैन, अब जति वर्ष पुगे पनि आज हामी रिभाइज कोर्समा छौँ हैन। हामीले ज्ञान सुनेको र बाबाको बच्चा बनेको जति समय पुगे तापनि सुनेको दिनदेखि आजको दिनसम्म तिम्रो अवस्था कस्तो छ, यो सोध्नुभयो बाबाले। ज्ञान त सुन्यौ, बाबाको त बन्यौ, तर भित्रको अवस्था कस्तो छ यसलाई हेर। हामी सुरुदेखि आजसम्म कुन तरिकाले अगाडि बढेका छौँ, या त्यही दलदलमा फसिरहेका छौँ कि देह अभिमानकै दलदलमा फसेर वर्षौँ बित्यो कि देहभानकै माटोमै हैन लटपटिएर वर्षौँ बित्यो कि हैन बाबाको दिल रूपी सिंहासनमा बसेर शक्ति लियो कि कति समय म बाबाको दिलमा बस्न सकेँ, कति समय मेरो व्यर्थ गयो, यो हेर हैन। धेरै काल रह्यौ, निरन्तर रह्यौ वा कहिलेकाहीँ रह्यौ, लामो समय रह्यौ हैन या कहिलेकाहीँ रह्यौ, बाबा सोध्नुहुन्छ। जस्तो शारीरिक रूपमा पनि कोही व्यक्ति हैन पटक पटक चोट लाग्छ, ऊ एक्सिडेन्टमा पर्छ भने उसको शरीर कस्तो हुन्छ? अति नै कमजोर। जो व्यक्तिलाई हैन कहिले पनि बिमारी नै लागेको छैन भने ऊ व्यक्तिको शरीर कस्तो हुन्छ? वृद्ध भए पनि हेल्दी, फुर्तिलो हुन्छ, हुँदैन त? यो ज्ञानको बाटोमा नि यस्तै हो। हाम्रो ज्ञान सुनेको दिन जन्मको दिन भयो, त्योबाट आजको दिनसम्म जति वर्ष पुगे तापनि, किनकि सबैको फरक फरक छ हैन, एक्सिडेन्टहरू भयो कि भएन भन्नुहुन्छ, मन बुद्धि दलदलमा फस्यो कि फसेन, या फसेरै समय बितेछ।
या लामो समय बाबाको दिलमा छौ या कहिलेकाहीँ छौ? सोध्नुभयो। आफ्नो हैन यो अलौकिक जीवनको यात्रालाई एकपटक हेर, तिमीले के गरेर समय बितायौ त भन्नुहुन्छ बाबा। जो परमात्मा तख्त नसीन हुनेछ उसको निशानी प्रत्यक्ष चालचलन र चेहराबाट सदा बेफिक्र बादशाह हुनेछ। अब कसरी थाहा लाग्छ त म भगवानको दिलमा छु या छैन? जो भगवानको दिलमा विराजमान छ या जसले भगवानको दिल जितेको छ ऊ बेफिक्र बादशाह हुन्छ। उसलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन, किनकि ऊ भगवानको दिलमा छ। उसले आफ्नो सारा जिम्मेवारी भगवानलाई सौंपिएको छ र श्रीमत अनुसार आफ्नो जीवन बिताएको छ। आफ्नो मनमा स्थूल बोझ त शिरमा हुन्छ, तर सूक्ष्म बोझ मनमा हुन्छ। उसको मनमा कुनै बोझ हुने छैन। फिक्र हो बोझ, बेफिक्र हो डबल लाइट। यदि कुनै पनि प्रकारको चाहे सेवाको, चाहे सम्बन्ध सम्पर्कको, चाहे स्थूल सेवाको, रुहानी सेवाको पनि बोझ छैन भने के हुनेछ? कस्तो हुनेछ? सफलता हुनेछ वा हुने छैन? बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको बोझ नहोस्, भारीपन नहोस्, चाहे स्थूल सेवा, चाहे सम्पर्क सेवा, हैन, चाहे रुहानी सेवा, कुनै पनि लौकिक अलौकिक कुनै पनि तरिकाको बोझ नहोस्, हैन। कुनै पनि बोझ छ भने ऊ तल छ। मनमा कुनै पनि भारीपन छ, कसैको प्रति हैन मनमा घृणा भाव छ, हैन, कोही व्यक्तिलाई देखेपछि या सम्झेपछि मन दुखी हुन्छ, यो बोझ हैन त? बोझ हो कि हैन? अब कुनै बाबुको यादमा आनन्द अनुभव गर्नुपर्ने ठाउँमा कुनै कुरा सोचेर मन धेरै चल्छ अनि भारीपन हुन्छ, चिन्ता लाग्छ, कुनै न कुनै कुराको फिक्र छ भने हामी माटोमै छौँ, छैनौँ त? हैन। जो परमात्मा दिल तख्त नसिन हुन्छ उसलाई कुनै पनि प्रकारको चिन्ता हुँदैन, फिक्र हुँदैन, बोझ हुँदैन भन्नुहुन्छ बाबा। सोच्नु, प्लान बनाउनु अलग कुरा हो, हैन। अब कार्य योजना बनाउनु, प्लान बनाउनु यो फरक कुरा हो, बोझ अलग कुरा हो। आज दिनभरि म यसरी यसरी दिनमा आफ्नो कार्य पुरा गर्छु भनेर प्लानिङ गर्नुलाई बोझ भनिँदैन, हैन। तर जुन कार्य गर्दैछौँ त्यसैले हामीलाई दुःख दिएको छ भने त्यो बोझ भयो, हैन। बोझ अलग कुरा हो। बोझ भएको व्यक्तिको निशानी सदा चेहरामा धेर थोर थकावटका चिन्हहरू हुनेछन्। थकावट हुनु अलग कुरा हो, तर अलिकति थकावटका चिन्ह पनि बोझको निशानी हो। र बेफिक्र बादशाहको यो अर्थ होइन कि अलबेला रहनु, हैन। अलबेलापन र भनौँ न हामी त बेफिक्र रहन्छौँ। फेरि बाबा भन्नुहुन्छ हैन, बेफिक्र रहनुको अर्थ यो होइन कि अलबेलापन, आलस्यपन, यो होइन। कोही व्यक्तिहरू अलबेलापनमा रहन्छन्, आलस्यमा रहन्छन् अनि मलाई त कोही फिक्र छैन भन्छन्। यो पनि उल्टो भयो। बेफिक्र जो छ, जो डबल लाइट छ, जो हल्का छ, हैन, ऊ त हर कार्य आफ्नो एकुरेट समयमा पुरा गरेको हुन्छ। हर कार्य, कुनै पनि कार्य उसको छुटेको नि हुँदैन, बोझ पनि हुँदैन, हैन। अलबेलापन यो धेरै धोका दिनेवाला छ। तीव्र पुरुषार्थका पनि तिनै शब्दहरू छन् र अलबेलापनका पनि तिनै शब्दहरू छन्। तीव्र पुरुषार्थीले सदा दृढ निश्चय भएको कारणले यही सोच्दछ, हरेक कार्य हिम्मत र बाबाको मद्दतले सफल भइहाल्छ। र अलबेलापनका पनि यिनै शब्दहरू छन्, भइहाल्छ, भइहाल्छ, भइहाल्यो। शब्द एउटै एउटै सुनिन्छ। जो तीव्र पुरुषार्थी छ, हल्का छ, बेफिक्र बादशाह छ, उसले भन्दछ हैन, हामीले हिम्मत गरेपछि, बाबाको मद्दत भएपछि हर कार्यमा सफलता मिल्छ हैन। फेरि अब जो अलबेलापनमा आउनेवाला बच्चाहरू छन् उनीहरूले पनि के भन्छन्, भइहाल्छ नि, भइहाल्छ नि भन्छन्, आखिरमा केही नै हुँदैन हैन। यस्तो गर्नुहोस् है भन्दा हस् भन्छन्, केही नै गर्दैनन्। भन्नलाई मुखले हस् भन्यो, काम केही पनि गरेन, त्यो के भयो त? अलबेलापन भएन त। कुनै कार्य बाँकी छ र भइहाल्छ। यसरी शब्द एउटै हो तर रूप अलग अलग छ। बाहिरबाट देख्दा सुन्दा एउटै देखिने तर भित्र फरक फरक छैन त? अनौठो। अलबेलापनमा आउने बच्चाहरूको र तीव्र पुरुषार्थी बच्चाहरूको शब्द बाहिरबाट सुन्दा एउटै सुनिने, हस हस भन्ने, कोही चिन्ता छैन, बाबा हुनुहुन्छ नि भन्यो, तर भित्र फरक फरक। वर्तमान समयमा मायाका विशेष दुई रूपले बच्चाहरूको पेपर लिन्छन्। एउटा व्यर्थ सङ्कल्प, विकल्प होइन, व्यर्थ सङ्कल्प। अर्को म नै राइट हुँ, जे गरे जे भने जे सोचे म कम छैन, राइट हुँ। बाप दादाले समय अनुसार अब यही चाहनुहुन्छ। एउटा शब्द सदा स्मृतिमा राख, बाबासँग भएका सर्व प्राप्तिहरूको स्नेहको सहयोगको रिटर्न गर्नु छ। हैन, रिटर्न गर्नु अर्थात् समान बन्नु। शिव बाबा भन्नुहुन्छ तिमीलाई शिव बाबाले जति स्नेह दिनुभयो, जति सहयोग दिनुभयो, जति तिमीलाई प्राप्ति भएको छ त्यसको बदलामा अब रिटर्न गर्ने समय आएको छ। बाबालाई हैन रिटर्न गर्नुको अर्थ हो बाबा जस्तै बन्नु। हैन, अर्को अब हाम्रो रिटर्न जर्नी हो। दुईटा कुरा नबिर्स। भगवानले दिएको प्यार, पालना, सहयोग, यसको बदलामा हामीले हैन बाबालाई रिटर्नमा के दिनु छ त? बाबा जस्तै बनेर देखाउनु छ। अर्को हैन समय अनुसार अब हामीलाई रिटर्न जर्नी, फिर्ती यात्रा, अब घर फर्किनु छ। एउटै रिटर्न शब्द सदा याद रहोस्। यसका लागि धेरै सहज साधन छ। हरेक सङ्कल्प, बोली र कर्मलाई ब्रह्म बाबासँग मिलाऊ, टेली गर। मेरो हरेक सङ्कल्प, बोल, व्यवहार ब्रह्म बाबाको जस्तो छ या छैन? हामीले तुलना कोसँग गर्नु छ? ब्रह्म बाबासँग। बाँकी अरू कोही दाई भाइ दिदीबहिनीसँग आफ्नो तुलना गर्नु छ त? छैन। दाई भाइ दिदीबहिनीलाई हेर्न थाल्यो भने त हैन बाबा मम्मा हैन जो पास भइसक्नु भएको आत्माहरू हो, दादीजीहरू, उहाँहरूलाई हेऱ्यो भने मिल्यो, बाँकी अन्यलाई हेऱ्यो भने मिलेन, फस्यो। कहाँ फस्यो? दलदलमा फस्यो। त्यसैले हैन बाबालाई हेर, ब्रह्म बाबालाई हेर। बाबाको सङ्कल्प के रह्यो, बाबाको बोली के रह्यो, बाबाको कर्म के रह्यो, यसैलाई भनिन्छ फलो फादर। फलो गर्न त सहज हुन्छ नि, नयाँ सोच्न नयाँ गर्न त्यसको आवश्यकता नै छैन। जे बाबाले गर्नुभयो त्यो फलो फादर सहज छ नि। टिचरहरूले हात उठाऊ, फलो गर्न सहज छ वा मुस्किल छ? सहज छ नि, बस फलो फादर। पहिले चेक गर, जस्तै भनाइ छ, पहिले सोच अनि गर, पहिले तौल अनि बोल। त्यसैले सबै टिचरहरू यस वर्षमा, अहिले यस वर्षको लास्ट महिना हो, पुरानो जानेछ नयाँ आउनेछ। नयाँ आउनु अघि के गर्नु छ त्यसको तयारी गर, यो सङ्कल्प गर। बाबाको पाइलामा पाइला राख्नु बाहेक अरू कुनै पनि पाइला चाल्ने छैनौँ। हैन, बाबाले जसरी कदम चाल्नुभयो, जसरी कर्म गर्नुभयो, सोच्नुभयो, पुरुषार्थ गर्नुभयो र आफूलाई तयार गर्नुभयो। ब्रह्म बाबाले आफूलाई तयार गर्नुभयो। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमी सबैले पनि आफूलाई आफूलाई तयार गर। किनकि कर्म सिद्धान्तले के भन्दछ, जसले जे गर्यो जति गर्यो उति नै पायो, हैन त? हामीले जे गर्छौँ जति गर्छौँ आफ्नै लागि गर्छौँ।
बाहिरबाट देखिँदा अरूको लागि गरे जस्तो देखिए तापनि हो आफ्नै लागि, हैन। ब्रह्मा बाबाले जसरी आफूलाई तयार गर्नुभयो, समान सम्पन्न बनाउनुभयो, त्यस्तै तिमीले पनि आफूलाई बनाऊ। बस फुट स्टेप, पाइलामा पाइला राख्न त इजी छ नि। नयाँ वर्षका लागि अहिलेदेखि नै सङ्कल्पमा प्लान बनाऊ। जसरी ब्रह्मा बाबा सदा निमित्त र निर्माण रहनुभयो, त्यसैगरी निमित्त भाव र निर्माण भाव। भित्र हृदयमा एउटा हुनुपर्यो निमित्त भाव र अर्को हुनुपर्छ निर्माण भाव, हैन। कुनै पनि मान सम्मान तेरो मेरो, हैन, यो केही नहोस्। सिर्फ निमित्त भाव मात्र होइन, निमित्त भावसँगै निर्माण भाव दुवै आवश्यक छन्। किनकि टिचर त निमित्त हो नि। त्यसैले सङ्कल्पमा पनि, बोलीमा पनि र कसैको पनि सम्बन्धमा, सम्पर्कमा, कर्ममा, हरेक बोलीमा निर्माण। जो निमित्त छ उनी निमित्त भावमा छ, जो निर्माण छैन उसमा धेर थोर सूक्ष्म महान रूपमा अभिमान नभए पनि रोब हुनेछ। अब बाबा सम्झाउनुहुन्छ, जो निमित्त छ ऊ निर्माण छ। आफूलाई निमित्त नसम्झिने हो भने धेरै थोरै सूक्ष्ममा या प्रत्यक्ष रूपमा तिमीमा रोब अवश्य देखिनेछ। यो रोब यो पनि अभिमानको अंश हो र बोलीमा सदा निर्मल भाषी, मधुर भाषी। जब सम्बन्ध सम्पर्कमा आत्मिक रूपको स्मृति रहन्छ तब सदा निराकारी र निरअहंकारी रहन्छौ। ब्रह्मा बाबाका लास्टका तीनवटा शब्द याद छन्? छ याद? ब्रह्मा बाबाको लास्टको तीनवटा शब्दहरू याद छ? हैन, के थियो? निर्विकारी, निराकारी, निरअहंकारी, निर्विकारी। हैन, बाबाले हामीलाई आफ्नो सम्पन्न अवस्थाबाट यो तीनवटा महावाक्य दिनुभयो ब्रह्मा बाबाले, हैन। पहिला निराकारी बन्नेको अभ्यास। जति जति हामी निराकार आत्मस्वरूपमा अडिन सक्छौँ त्यति अहंकार नष्ट हुन्छ, हैन। सबै प्रकारका अहंकारहरू नष्ट भएर निरअहंकारी, जब सबै अहंकार नष्ट हुन्छ तब हामी निर्विकार बन्न सक्छौँ। अच्छा, फलो फादर पक्का रह्यो नि। अर्को वर्षको मुख्य लक्ष्य स्वरूपको स्मृति हो। यी तीन शब्द निराकारी, निरअहंकारी, निर्विकारी, अंश पनि नहोस्। मोटो मोटो रूप त ठिक भएको छ तर अंश पनि नहोस्। अब ठुलो ठुलो बाहिर बाहिरबाट त तिमी राम्रो भएका छौ, तर भित्रभित्र के छ? सानो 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 विकारहरूले मैलै छौ भन्नुहुन्छ हैन। ठुल्ठुलो त गयो, सानो सानो धेरै छ। सानो सानो अंश मात्र पनि नरहोस्, किनकि अंशले नै धोका दिन्छ। सानो सानो अंश छ नि विकारको, त्यो फेरि समय अनुसार मौका मिल्ने बित्तिकै ठुलो भएर बाहिर आउँछ। छ भित्र सानो, तर समय परिस्थिति अनुसार फेरि बाहिर निस्किँदा कस्तो भएर निस्किन्छ? ठुलो भएर निस्किन्छ। त्यही अंशले तिमीलाई धोका दिन्छ भन्नुहुन्छ। अनि हामीलाई के लाग्छ त, होइन म त यस्तो थिइनँ, मैले त यो विकार त छोडिसकेको थिएँ, फेरि कहाँबाट आयो भन्ने लाग्छ। शिवबाबा के भन्नुभयो, कहीँबाट आएको होइन, तिम्रै भित्र बाँकी थियो। लाग्छ कि नै बेला बेलामा? लाग्छ नि। तिम्रै भित्र अंश थियो, त्यो अनुकूल समय अनुसार हैन बाहिर निस्किदियो। फलो फादरको अर्थ नै हो यी तीन शब्दहरूलाई सदा स्मृतिमा राख। अब फलो फादरको अर्थ हामी ब्रह्मा बाबाको जस्तै गर्नु छ। यसको अर्थ के हो त? यो तीनवटा शब्दलाई जति बेला पनि याद राख। ठिक छ, राम्रो। डबल फरेनरहरू उठ, राम्रो ग्रुप आएको छ। बाप दादालाई डबल फरेनरहरूको एउटा कुरामा खुसी छ। थाहा छ कुन कुरा? हेर कति टाढाका देशबाट आउँछौ, कति टाढा टाढाबाट, कति धेरै खर्च गरेर हैन डबल फरेनरहरू बाबाको पास आउँदछन्।
डाइरेक्सन मिल्यो कि यस टर्नमा पनि आउनु छ, पुग्यौ नि। जसरी पनि पुरुषार्थ गरेर ठुलै ग्रुप आइपुगेको छ। दादीको डाइरेक्सन राम्रोसँग मान्यौ नि, यसको बधाई छ। बाप दादाले एक एकलाई हेरिरहनु भएको छ। विदेशमा हैन छुट्टी मिलाउन कति मेहनत हुन्छ। एक त छुट्टी मिलाऊ, अर्को खर्च, अर्को शरीरले यात्रा गर्न नि कति टाढा छैन त। कति मेहनत गरेर तिमी आएका छौ। तिम्रो यो विशेष गुणलाई बाबाले हेरिरहनु भएको छ हैन, दृष्टि दिइरहनु भएको छ। यस्तो होइन स्टेजमा मात्र दृष्टि मिल्छ, टाढाबाट झन राम्रो देखिरहेको छ। डबल फरेनरहरूले हस हजुरको पाठ राम्ररी पढेका छन् हैन। आदेश मिल्यो हस हैन, ओके हैन। जो निमित्तबाट आज्ञा मिल्यो, बाबा भन्नुहुन्छ तिमीले हस हजुर भनेर आयौ, यो राम्रो पाठ पढेका छौ। बाप दादालाई डबल फरेनरहरूमाथि प्यार त छँदैछ, तर गर्व पनि छ। बाबा विशेष विदेशी बच्चाहरूलाई भन्नुहुन्छ, तिमी बच्चाहरूको प्रति बाबाको प्यार त छ, साथसाथै गर्व पनि छ हैन, नाज छ। किनकि विश्वको कुना कुनामा सन्देश पुर्याउनका लागि डबल फरेनरहरू नै निमित्त बनेका छन्। विदेशमा अब कुनै विशेष स्थान बाँकी छ, गाउँ गाउँ बाँकी छन् वा विशेष स्थान बाँकी छ? गाउँ गाउँ कुना कुनामा साना स्थानहरू बाँकी छन् वा विशेष स्थान बाँकी छ? कुन स्थान बाँकी छ हैन? मध्य पूर्वका केही देशहरू बाँकी छन्, तैपनि हेर यो पनि जुन ग्रुप आएको छ कति देशहरूको ग्रुप हो। फेरि पनि बाप दादाले जान्नुहुन्छ विश्वका अनेक भिन्न भिन्न देशहरूमा तिमी आत्माहरू निमित्त बनेका छौ हैन। अब एकदम विशाल देशहरूमा कति टाढा टाढा स्थानहरूमा जानु, त्यहाँ बाबाको सन्देश दिनु, गाउँ गाउँमा जानु हैन। अब विदेशमा अब यता नेपाल भारतको जस्तो संस्कृति पनि हुँदैन, अलग संस्कृति अलग माहौलमा बाबाको परिचय दिनु कति मेहनत छ, छैन त? अब उनीहरूले त्यो मेहनत पुरा गरेर बाबाको सेवा गरिरहेका छन्। यो देख्दा शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरूबाट मलाई गर्व लाग्छ, तिमीलाई देख्दा मलाई गर्व लाग्छ भन्नुहुन्छ भगवान। बाप दादा सदा भन्नुहुन्छ विश्व कल्याणकारीको टाइटल बाबाका डबल विदेशीहरूले नै प्रत्यक्ष गरेका छन्। राम्रो छ, हरेकले आफ्नो स्थानमा आफ्नै पुरुषार्थमा सेवामा अघि बढिरहेका छन् र सदा अघि बढिरहनेछन्। फेरि बाबा भन्नुहुन्छ सधैँ अगाडि बढिरहनु हैन, बढिरहेका छौ अझै बढिरहनु, सफलताका सितारा हुन् नै धेरै राम्रो हैन, हर समय सफल रहनु हैन, बाबाको प्यार छ हैन, सेवा गर्नु, अझै अगाडि बढ्नु भन्नुहुन्छ बाबा हैन। कुमारहरूसँग मधुबनका कुमारहरू पनि छन्। हेर कुमारहरूको सङ्ख्या कति छ, आधा क्लास त कुमारहरूको छ। कुमारहरू अहिले साधारण कुमार होइनन्। कस्ता कुमार हौ? ब्रह्म कुमार त हौ नै, तर ब्रह्म कुमारको विशेषता के हो? कुमारहरूको विशेषता हो सदा जहाँ पनि अशान्ति भएमा त्यसमा शान्ति फैलाउने शान्ति दूत हुन्। न मनको अशान्ति न बाहिरको अशान्ति। कुमारहरूको कार्य नै हो मुस्किल कार्य गर्नु। हार्ड वर्कर हुन्छन् नि। आज सबैभन्दा हार्डमा हार्ड वर्क हो अशान्तिलाई मेटाएर शान्ति दूत बनेर शान्ति फैलाउनु। बाबा विशेष कुमारहरूसँग मिल्दै हुनुहुन्छ र सम्झाउनुहुन्छ जसरी हार्ड वर्कर हुन्छौ र यो संसारको सबैभन्दा अप्ठ्यारो कार्य हो अशान्त आत्माहरूलाई शान्तिको अनुभव गराउनु, यसमा पनि तिमी अगाडि बढ हैन। यस्ता कुमार हौ, अशान्तिको नाम निशान नरहोस् न विश्वमा न तिम्रो सम्बन्ध सम्पर्कमा। यस्ता शान्तिदूत हौ। जस्तै दमकलद्वारा आगो निभाउनेहरूले जहाँ आगो लागे पनि आगो निभाउँदछन् नि, त्यस्तै शान्तिदूतको कार्य नै हो अशान्तिलाई शान्तिमा परिवर्तन गर्नु, शान्ति दूत हौ नि, पक्का पक्का। बाबा फेरि भन्नुहुन्छ पक्का, हैन? धेरै राम्रो लागिरहेको छ। बाप दादा यति धेरै कुमारहरूलाई देखेर खुसी हुनुहुन्छ, हैन? सभामा धेरै कुमारहरूको उपस्थिति थियो, उनीहरूलाई देखेर बाबा भन्नुहुन्छ म तिमी धेरै कुमारहरूलाई देखेर खुसी छु। पहिले पनि बाप दादाले प्लान दिनुभएको थियो, दिल्लीमा ज्यादाभन्दा ज्यादा कुमार जो गभर्मेन्टले सम्झन्छ युथ अर्थात् झगडा गर्नेवाला, डराउँछ कुमारहरूसँग। यस्तो डराउने गभर्मेन्टले हरेक ब्रह्म कुमारको शान्ति दूतको टाइटलको स्वागत गरोस्, तब हुन्छ कुमारहरूको कमाल। अब युवाहरू के गर्छन् त, हैन, बाहिर संसारमा लड्न झगड्न हैन अगाडि हुन्छन् नि, सरकार पनि डराउँछ नि। अब बाबा भन्नुहुन्छ त्यही सरकार तिमी ब्रह्मकुमारहरूलाई शान्ति दूतको टाइटल दिएर स्वागत गरोस्, तब तिमीले कमाल गर्यौ, हैन। सारा विश्वमा सन्देश जाओस्, ब्रह्मकुमार शान्ति दूत हुन्। हुन सक्छ नि दिल्लीमा गर्नु छ नि, दादीहरूले गर्नुहुनेछ। एउटा ग्रुपमा यति धेरै कुमारहरू छन् भने सबै ग्रुपमा कति हुनेछन्, विश्वमा कति हुनेछन्। त्यसो भए कुमारहरूले गर कमाल। गभर्मेन्टमा जो कुमारहरूप्रति उल्टो भाव भरिएको छ त्यो सुल्टो बनाइदेऊ, तर मनमा पनि अशान्ति नहोस्। अब यो कार्य गर्न तिम्रो मनमा अशान्ति हुनु हुँदैन। जसको भित्री मन अशान्त छ ऊ शान्तिदूत बन्न कहिले पनि सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो मनमा पनि अशान्ति नहोस्, साथीहरूमा पनि अशान्ति नहोस् र आफ्नो स्थानमा पनि अशान्ति नहोस्, आफ्नो सहरमा पनि अशान्ति नहोस्। बस कुमारहरूको चेहरामा बोर्ड लगाउनु पर्ने आवश्यकता छैन, तर मस्तकमा अटोमेटिकल लेखिएको अनुभव होस्, यी शान्तिदूत हुन्, हैन। तिमीलाई देख्दा नै उनीहरूले अनुभव गरून्, हैन। आफसे आफ तिम्रो मस्तकको द्वारा उनीहरूलाई अनुभूति होस् कि यी शान्तिदूत हुन्, हैन। कुमारीहरूसँग, कुमारीहरू पनि धेरै छन्। यी सबै कुमारीहरूको लक्ष्य के हो? नोकरी गर्नु हो वा विश्व सेवा गर्नु हो? हैन। बाबाले कुमारहरूलाई भन्नुभयो शान्तिदूत बन, हैन। अब फेरि कुमारीहरूलाई भन्दै हुनुहुन्छ तिम्रो लक्ष्य के हो त? नोकरी गर्नु, केही धन पैसा जम्मा गर्नु हो कि विश्व सेवा गर्ने हो? हैन। शिरमा ताज राख्नु छ वा टोकरी राख्नु छ, के राख्नु छ? हेर, सबै कुमारीहरू रहमदिल बन्नु छ, विश्वका आत्माहरूको कल्याण होस्। कुमारीहरूका लागि गायन छ 21 कुलको उद्धार गर्ने, तब आधा कल्प 21 कुल हुनेछन्। जसरी शास्त्रमा पनि व्याख्या छ नि, कन्याले 21 कुल उद्धार गर्छ, हैन। कन्यादानलाई पुण्य भन्छ नि, तर त्यहाँ त अब कन्यादान भनेर विवाह गरेर दियो, विकारमा जानेको छुट्टी दियो, अब कसरी उसले उद्धार गर्छ त? उसैको शिर झुक्यो, झुकेन त? विवाहको दिनबाट कन्याको शिर झुक्यो, उनी आफै बन्धनमा फस्यो। त्यसैले ती कन्या जो विकारमा जान्छन् उनको कुरा होइन। बाबा भन्नुहुन्छ ती कन्या जसले आफ्नो जीवन भगवानको नाममा समर्पित गर्दछन् र सारा विश्वको कल्याण गर्दछन्, हैन, उनीहरूले 21 कुल तार्दछन्। यस्ता कुमारीहरू हौ जसले 21 कुलको कल्याण गर्नेछौ, उनले हात उठाऊ। एउटा परिवारको होइन, 21 परिवारहरूको, धेरैभन्दा धेरै आत्माहरूको कल्याण गर्नमा तिमी निमित्त बन, हैन। गर्नेछौ। हेर, तिम्रो नाम नोट हुनेछ र फेरि हेरिनेछ, रहमदिल छन् वा कोही कुनै हिसाब किताब बाँकी छ। अहिले समयले सूचना दिइरहेको छ, समय अघि नै तयार हौ। समय समाप्ति हुनुभन्दा पहिला नै तिमी तयारी भएर बस, हैन। समयलाई हेरिरह्यौ भने समय बित्नेछ, पछि गरौँला, यति गरेपछि गरौँला, यति गरेपछि गरौँला भन्यौ भने त्यो समय बितेर जानेछ। त्यसैले समयभन्दा पहिला तयार बन।
हैन। त्यसैले लक्ष्य राख, हामी सबै विश्व कल्याणी रहमदिल बाबाका बच्चा रहमदिल हौं। ठिक छ नि? रहमदिल हौ नि? अझै रहमदिल बन, हैन। सबैलाई दया गर्ने, सबैको कल्याण गर्ने, सबैको उद्धार गर्नेवाला बन। अब तीव्र गतिले बन। कुमारीहरूलाई त धेरै सहजै बाबाको तख्त मिल्छ। अब खास यज्ञमा हैन कुमारीहरूको स्थान पहिलो छ नि, बाबाको तख्त पनि मिल्छ, बाबाले निमित्त पनि बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी सबभन्दा पहिलो स्थानमा आउँछौ, बाबाले सजिलै तिमीलाई तख्त दिनुहुन्छ। र नयाँ वर्षमा हेर कमाल गरेर देखाउँछौ। बाबा भन्नुहुन्छ हेर्नेछु नयाँ वर्षमा के कमाल गरेर देखाउनेछौ। अच्छा, यो चाहिँ मिडियाका 108 रत्न आएका छन्। त्यति बेला मिडिया ग्रुप पनि आएको थियो। अब बाबा उनीहरूसँग हैन भेट्दै हुनुहुन्छ। राम्रो छ। मिडियावालाले कमाल गरेर देखाउन्, जसबाट सबैको बुद्धिमा आओस्, बाबासँग वर्षा लिनु नै छ, कोही वञ्चित नरहोस्। मिडियाको काम नै हो आवाज फैलाउनु, हैन। अहिले सोसल मिडिया यति धेरै फास्ट छ, एक स्थानमा भएको कुनै पनि घटना, सानो ठुलो कुनै पनि कुरा संसारभरि फैलिन्छ नि। त बाबा भन्नुहुन्छ तिमी मिडियाको सेवा गर्ने जति पनि बच्चाहरू छौ, तिमीले संसारभरि बाबाको सन्देश फैलाऊ, कोही पनि वञ्चित नरहोस्, यो आवाज फैलाऊ, बाबाबाट वर्षा लिइहालौँ, कोही वञ्चित नरहोस्। अहिले विदेशमा पनि मिडियाको प्रोग्राम चलिरहन्छ नै, राम्रो छ। भिन्न भिन्न रूपले जसले प्रोग्राम राख्दछन् ती राम्रो इन्ट्रेस्टेड हुन्छन्, राम्रो गरिरहेका छन् र गरिरहनेछन् र सफलता त छँदैछ। सबै वर्गकाले जुन पनि सेवा गरिरहेका छन् बाप दादाको पासमा त्यसको समाचार आइरहन्छ। हरेक वर्गको आफ्नो सेवाको साधन र सेवाको रूपरेखा छ। तर यो देखियो कि वर्ग अलग अलग हुनाले हरेक वर्गले एक अर्कासँग रेस पनि गर्छन्। राम्रो छ, रिस गर्नु हुँदैन, रेस भने गर। अब अलग अलग विभागबाट जब सेवा सुरु भयो हैन, तब बाबा भन्नुहुन्छ एकले अर्कोलाई देखेर दौड लगाऊ, रेस गर। एक ग्रुपबाट प्रेरणा लिएर अर्को ग्रुपले पनि राम्रो तरिकाले सेवा गर, तर एक आपसमा रिस नगर, डाहा नगर। हैन, हरेक वर्गको रिजल्ट वर्गको सेवापछि आइपी र भिआइपी सम्पर्कमा धेरै आएका छन्। अहिले माइक ल्याएका छैनन्, तर सम्बन्ध सम्पर्कमा आएका छन्। अच्छा, बाप दादा वाला एक्सर्साइज याद छ? भर्खरै निराकारी, भर्खरै फरिस्ता, हैन। बाबा शिव बाबा भन्दा निराकारी अवस्था, ब्रह्मा बाबा दादाको रूपमा, हैन। ब्रह्मा बाबा के भन्नुभयो त? फरिस्ता भन्नुभयो नि, हैन। भर्खरै निराकारी, भर्खरै फरिस्ता। यो हो हिँड्दा डुल्दा बाबा र दादाको प्यारको रिटर्न। तिमी हिँडडुल गर्दा, उठ्ने बस्ने गर्दा, कुनै पनि कर्म गर्दा बाबा दादा, बाप दादा सम्झिँदा के गर त? निराकारी अवस्था र फरिस्ता, अव्यक्त अवस्था, यसलाई याद गर। बाप दादा भन्दा निराकार र फरिस्ता, यो दुईटा स्वरूपलाई पनि त्यति नै अभ्यास गर। हैन? त्यसो भए अब भर्खरै यो रुहानी एक्सर्साइज गर। बाबाले तुरुन्तै सभाको बिचमै एक्सर्साइज गराउनु भयो उति बेलै, हैन। सेकेन्डमा निराकारी, सेकेन्डमा फरिस्ता। एक सेकेन्डमै आफूलाई निराकार ज्योति स्वरूप अवस्थामा स्थित बनाऊ, हैन, र निराकार शिव बाबाको अगाडि जाऊ। फेरि एक सेकेन्डमै आफूलाई एन्जिल बनाऊ, फरिस्ता स्वरूपमा अडिया र सूक्ष्म वतन बाबाको अगाडि जाऊ, हैन। यो एक्सर्साइज गर भनेर बाबुले गराउनु भयो। बाप दादाले ड्रिल गराउनु भयो। ठिक छ। हिँड्दा डुल्दा सारा दिनमा यो एक्सर्साइजले सहजै बाबुको याद दिलाउनेछ। बुझ्नुभयो नि? हिँडडुल गर्दा, कर्म गर्दा, दिनभरिमा बाप दादा यो एक्सर्साइज, निराकारी अनि अव्यक्त फरिस्ता, भर्खरै निराकारी, भर्खरै फरिस्ता, हैन। यसरी एक्सर्साइज गर्यौ भने तिम्रो मन बुद्धि एकदम फुर्त रहनेछ र सजिलै बाबाको याद पनि दिलाउनेछ। जसरी शरीरको एक्सर्साइजले शरीर निरोगी हुन्छ, फुर्तिलो हुन्छ, त्यस्तै मन बुद्धिको एक्सर्साइजले मन बुद्धि पनि कस्तो हुन्छ त? फुर्तिलो हुन्छ, स्वस्थ हुन्छ। तिमीले एक्सर्साइज गरिरहनु। चारैतिरका बच्चाहरूको याद सबैतिरबाट बापदादाको पासमा पुगेको छ। हरेक बच्चाले भन्दछन्, मेरो याद दिनु, मेरो याद दिनु। कसैले पत्रद्वारा पठाउँदछन्, कसैले कार्डद्वारा, कसैले मुखद्वारा, तर बापदादाले चारैतिरका बच्चाहरूलाई एक एकलाई नयनमा समाहित गर्दै यसको रेस्पोन्ड पदम गुणा याद प्यार दिइरहनु भएको छ, हैन। मेरो याद दिनु है भनेर कसैले पत्रबाट, हैन, कसैले कार्डबाट, कसैले मुखबाट बाबालाई धेरै याद प्यार गयो नि। अब बाबा भन्नुहुन्छ, म सबै बच्चाहरूलाई एक एक बच्चाहरूलाई आफ्नो नयनमा समाहित गरेर त्यो यादको उत्तर रेस्पोन्ड पदम गुणा प्यारको रूपमा दिनेछु र दिइरहनेछु। बाप दादाले हेरिरहनु भएको छ, यस समयमा कति बजिसक्यो, तर मेजोरिटी सबैको मनमा मधुबन र मधुबनको बाप दादा नै छ। हाम्रो दिलमा के हुन्छ त? मधुबन याद हुन्छ, मधुबनको बाबा याद हुन्छ, हैन। मधुबन कोही जाँदैछ भने याद दिनु है भनिन्छ नि। त बाबाले भन्नुहुन्छ, तिमी सबैको उत्तर मैले पदम गुणा प्यार दिएको छु, दिइरहनेछु। र बाबाले फेरि भन्नुहुन्छ, तिमीले पनि एक्सर्साइज गरिराख, हेल्दी बन, फुर्त बन, सेवाधारी बन, अगाडि बढ, देहभान रूपी माटोमा हैन मैलो नबना भन्नुभयो। अच्छा, चारैतिरका तीनवटै तख्त नसिन, हैन। आज बाबाले हामीलाई तीनवटै तख्त नसिन भन्नुहुन्छ। स्वराज्य अधिकारी बच्चाहरूलाई सदा बाप दादालाई रिटर्नमा बाबा समान बन्ने बच्चाहरूलाई, सदा रिटर्न जर्नीको स्मृति स्वरूप बच्चाहरूलाई, सदा संकल्प वाणी र कर्ममा फलो फादर गर्ने हरेक बच्चालाई बाप दादाको धेरै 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 याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ, सर्व आत्माहरूमा आफ्नो शुभ भावनाको बीज लगाउने मास्टर दाता बन। सर्व आत्माहरूमा आफ्नो शुभ भावनाको बीज लगाउने मास्टर दाता बन। विस्तारमा छ, फलको प्रतीक्षा नगरेर आफ्नो शुभ भावनाको बीज हरेक आत्मामा लगाउँदै जाऊ। समयमा सर्व आत्माहरूलाई जाग्नु नै छ। कसैले अवरोध गर्यो भने पनि तिमीले रहमको भावना छोड्नु हुँदैन, हैन। यदि कसैले हामीलाई निन्दा गर्यो, अपमान गर्यो, अवरोध गर्यो, हैन, भने पनि शिव भन्नुहुन्छ उनीहरूको लागि पनि तिम्रो हृदयमा शुभ भावना हुनु पर्छ। यो अपोजिसन, इन्सल्ट, गालीहरूले हैन मल खादको काम गर्नेछ र राम्रो फल निस्कनेछ, हैन। बाबाले हामीलाई यसरी सम्झाउनुहुन्छ कि यदि तिमीलाई कसैले हैन इन्सल्ट गर्छ, हैन, तिमीलाई गाली गर्छ, अपमान गर्छ, निन्दा गर्छ, उल्टो उल्टो भन्दछ भने त्यो नै मल खादको काम हुनेछ, हैन त। सम्बन्धबाट जब हामीलाई अपमान, गाली, निन्दा, हेला मिल्दछ नि, त्यति बेला हामीले कसलाई याद गर्छौँ त? बाबालाई। झन् हामी अगाडि गएनौँ त। हामीले बाबालाई बिर्सिन्छौँ अनि उनीहरूले हामीलाई एउटा एउटा कुराले हैन अपमान गरिदिन्छन्, अनि झन् धेरै कसको याद आयो? बाबाको याद आयो। त्यसैले उनीहरूले त हामीलाई भगवानको याद दिलाइदिएका छन्।
यसरी शुभ भावनाले उनीहरूलाई हेर। हैन, यसले त जहिले पनि मलाई अपमान गर्छ, गाली गर्छ, निन्दा गर्छ भन्ने उल्टो तरिकाले नहेर, त्यसलाई पनि सुल्टो बनाएर तिम्रो मनमा शुभ भावनाले उनीहरूलाई दृष्टि देऊ। न जति गाली गर्छन् त्यति गुण गाउनेछन्। त्यसैले हरेक आत्मालाई आफ्नो वृत्तिद्वारा, भाइब्रेसनद्वारा, वाणीद्वारा मास्टर दाता बनेर दिँदै जाऊ। अरूले अप्ठ्यारो पारेको बेलामा पनि तिम्रो मनले शुभ भावना देऊ। हैन, वृत्तिबाट, भाइब्रेसनबाट, वाणीबाट मास्टर दाता बनेर दिँदै जाऊ, दिँदै जाऊ। तिम्रो काम हो शुभ भावना दिने, आफ्नो काम गर्दै जाऊ, दिन नछोडा। हैन, सबैलाई आशीर्वाद दिने, शुभ भावना दिने, सबैको लागि राम्रो सोच्ने नै तिम्रो काम हो। तिमीलाई अपमान गर्नेलाई पनि राम्रो सोच्दै जाऊ, शुभ भावना दिँदै जाऊ भन्नुहुन्छ मनबाट पनि। अब मनबाट दिन गाह्रो हो, मुखबाट त दिन बरु सजिलो छ, हैन त? मनबाट शुभ सोच्नलाई भित्री शक्ति चाहिन्छ। शिव बाबा भन्नुहुन्छ तिम्रो कार्य नै यही हो, दिँदै जाऊ। स्लोगनमा सदा प्रेम सुख शान्ति, सदा प्रेम सुख शान्ति र आनन्दको सागरमा समाहित भएका बच्चाहरू नै सदा प्रेम सुख शान्ति र आनन्दको सागरमा समाहित भएका बच्चाहरू नै सच्चा तपस्वी हुन्। मुख्य पोइन्टमा थियो रिटर्न शब्दको स्मृतिद्वारा समान बन र रिटर्न जर्नीको स्मृति स्वरूप बन। हैन, शिव बाबालाई हामीले रिटर्न गर्नु छ, बाबाको प्यार पालना सहयोगको बदलामा रिटर्नमा हामीले हैन बाबा जस्तै बनेर देखाउनु छ। एउटा अर्को अब हामीलाई फिर्ता आफ्नो घर फर्कनु छ, जानु छ, यो दुईटैलाई याद गर। बाबा समान बनेर हामी आत्मालाई अब आफ्नै घर फर्किनु छ, त्यसैले त्यही स्वरूपमा रहने गर। अच्छा, ओम शान्ति।